ललितपुर महानगरले महिलामा देखा पर्ने पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, आङ खस्ने तथा फिस्टुला सम्बन्धी निशुल्क स्वास्थ्य शिविर बुधबारबाट सुरु गरिएको छ। एक महिनाभित्र महानगरको 29वटै वडामा आयोजना गर्ने उक्त शिविरको सुरुवात वडा नम्बर 14 स्थित तिखेतेलबाट गरिएको हो। शिविरमा परीक्षण गर्दा पोजिटिभ देखिएकोलाई महानगरले उपचार समेत गर्ने बताएको छ। सामाजिक विकास समितिका संयोजक एवं महानगर प्रवक्ता राजु महर्जनले महानगरले महिला स्वास्थ्यलाई प्राथमिकतामा राखेको बताउनुभयो। पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सरबाट महिला दिदीबहिनी प्रभावित भएको तथ्याङ्क छ। त्यसको न्यूनीकरणका लागि महानगरका सबै वडामा यो शिविर राखिएको जानकारी दिनुभयो। महानगरले गत आर्थिक वर्षमा पनि महानगरका 8वटा वडामा HPV DNA विधिद्वारा 1300 महिलामा परीक्षण गरेको बताउनुभयो। ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोप घर घरमा पुगेर ज्येष्ठ नागरिक र अशक्तको स्वास्थ्य परीक्षणको काम गरेको समेत जानकारी दिनुभयो।
अहिले ललितपुर महानगरपालिकाले अघिल्लो वर्षदेखि यो पाठेघरको मुखको क्यान्सर सम्बन्धमा अभिमुखीकरण कार्यक्रम र हामीले यो परीक्षण कार्यक्रम सुरु गरेको भयो। अघिल्लो वर्ष हामीले 8वटा वडामा यो कार्यक्रम सुरु गरेका थियौँ र 8वटा कार्यक्रममा हामीले केही नभए पनि 1241 जनालाई परीक्षण गऱ्यौँ, जसमा चाहिँ करिब करिब 14% महिलाहरूमा पोजिटिभ देखेको थियो। र हाम्रो आकलन पनि यो वर्ष के छ भन्दाखेरि हामीले हरेक वडामा दुई सय दुई सयजना महिलालाई यो परीक्षणमा सामेल गर्ने भन्ने कुरा हाम्रो रहेको छ, जसमा पनि हामीले त्यस्तो आँकडा चाहिँ गरेका छौँ। र हाम्रो प्रक्रिया के छ भन्दाखेरि सर्वप्रथम हामीले वडा वडामा गएर अभिमुखीकरण कार्यक्रम गर्ने र दोस्रो हामीले यसरी नै आजको दिनमा जस्तै यहाँ परीक्षण भइरहेको छ, यसरी नै हामी वडा वडामा गएर परीक्षण गर्छौँ। परीक्षण गरिसकेपछि तेस्रोमा हामीले जो परीक्षण गरिसकेपछि आएका रिजल्ट अनुसार नेगेटिभ आएका व्यक्तिहरूलाई हामीले चाहिँ सोही अनुसार रिजल्ट दिन्छौँ र पोजिटिभ आएकाहरूलाई हामीले डाक्टर सहितको टिम राखेर उहाँहरूलाई चाहिँ छलफलमा ल्याएर के कसो गर्न सकिन्छ, उहाँहरूको चाहिँ कुन स्टेजमा पुगिसकेछ सम्पूर्ण कुरा जानकारी गराउँछौँ। र त्यति गरिसकेपछि हामीले महानगरपालिकालाई जति पनि पोजिटिभ आएका महानगरपालिकाले हामीले चाहिँ उहाँहरूलाई उपचारसम्म गरिदिने कुरा चाहिँ हाम्रो लक्ष्य रहेको छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा विशेष गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले अहिले 200 किट हामीले चाहिँ वडा वडालाई विनियोजन गरेका छौँ। यसमा चाहिँ अलिकति नपुगेको कुरा चाहिँ आएको छ दर्शक। त्यस कारणले गर्दाखेरि अघिल्लो वर्ष अथवा चाहिँ हामीले अरू वर्षमा योभन्दा अलिकति किट बढी आएको खण्डमा हामीले चाहिँ अझ राम्रोसँग यसलाई चाहिँ परीक्षणको रूपमा हामीले गर्न सकिने कुरा जानकारी गराउन चाहन्छु। र आज यस उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव बाहेक पनि हामीले आज चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्ट कम फर्स्ट प्रायोरिटी गर्छौँ है। जो पहिला आउँछ उहाँले चाहिँ परीक्षण गर्न पाउने भयो र 200 भन्दा बढी नआएको खण्डमा हामी के गर्छौँ भन्दाखेरि हामी नाम चाहिँ टिप्छौँ। 200 भन्दा बढी आइसकेपछि नाम टिप्छौँ। नाम टिपिसकेपछि हामीले 29 वडामा गर्नुपर्छ है। 29 वडामा गर्दाखेरि हामीले अघिल्लो वर्ष 8वटा वडामा गरेका थियौँ, त्यो वडामा अलिक कम हुनसक्छ। त्यस्तो कम हुँदाखेरि त्यो हामीसँग बाँकी रहेका किटहरू त्यो नाम टिपेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामी परीक्षणमा चाहिँ त्यो किट चाहिँ उपयोग गर्छौँ। त्यस कारणले गर्दाखेरि 200 जनालाई हामी यहाँ चाहिँ आज परीक्षण गर्छौँ र त्यसपछि चाहिँ हामीले बाँकी भएकाहरूले चाहिँ नाम चाहिँ टिप्छौँ। र ललितपुर महानगरपालिकाले विभिन्न सेक्टरमा यो स्वास्थ्य क्षेत्रमा धेरै काम गर्दै आएको कुरा पनि तपाईँलाई जानकारी नै छ। हामीले महिलाहरूको लागि यो विशेष गरेर चाहिँ यो मुखको क्यान्सर होइन, यो सम्बन्धमा चाहिँ अघिल्लो वर्षदेखि काम गऱ्यौँ। त्यस्तै गरी ज्येष्ठ नागरिकको कुराहरूमा हामीले थाहा छ कि धेरै जसो ज्येष्ठ नागरिकहरू मृत्युवरण हुने भन्ने नै भनेकै यो निमोनियाले गर्दा धेरै चाहिँ अहिले चाहिँ मृत्युवरण भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि निमोनियाबाट अलिकति बच्न सकोस् भन्ने हिसाबले 2 वर्ष भयो महानगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई निमोनिया भ्याक्सिन दिँदै आएको छ। यो मेरो विचारमा देशैभरि भएका पालिकाहरूमध्येमा ललितपुर महानगरपालिका मात्रै होला यो निमोनिया भ्याक्सिन दिएको चाहिँ पालिका। त्यस कारणले गर्दाखेरि यो वर्ष पनि हामीले अघिल्लो महिनामा 400 जनालाई निमोनिया भ्याक्सिन दियौँ र थप हामीले वडा वडामा 13 गतेदेखि सुरु हुँदैछ।
13 गतेदेखि हाम्रा वडा 29 वडामा जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई निमोनिया भ्याक्सिन हुनेछ। अहिले जुन निमोनिया भ्याक्सिन र अहिले आज हुने जुन टेस्ट छ, बजारमा हामी गयौँ भने प्राइभेट हस्पिटलमा गयौँ भने धेरै महँगो चाहिँ यो परीक्षण हो। निमोनिया भ्याक्सिन पनि धेरै महँगो छ, करिब करिब 5000 भन्दा बढी एउटा चाहिँ भ्याक्सिनको लाग्छ। र यही भ्याक्सिन हामीले जुन आज टेस्ट गर्छौँ, यो टेस्ट पनि हामीले प्राइभेटमा गयो भने 2500देखि 5000सम्म पर्छ। त्यस कारणले गर्दा हामीले ललितपुर महानगरपालिकाले हाम्रा नगरवासीहरूलाई स्वास्थ्य सुरक्षण होस् भन्ने हिसाबले काम गर्दै आएको छ। र अर्को एउटा कार्यक्रम मध्येमा ज्येष्ठ नागरिकहरूमा हामीले ज्येष्ठ नागरिकसँग महानगर भन्ने एउटा कार्यक्रम पनि ल्याएका छौँ। यो कार्यक्रम चाहिँ के छ भन्दाखेरि जो जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू घरमा बस्नुहुन्छ र स्वास्थ्य केन्द्रसम्म जान नसक्ने धेरै रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा टिम, डाक्टर सहितको चाहिँ टिम खटाएका छौँ। हरेक वडामा उहाँहरू जानुहुन्छ, वडा वडा चाहिँ सकाएर आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ घर घरमा जानुहुन्छ। जो ज्येष्ठ नागरिकहरू खाटाबाट पनि ओर्लन नसक्ने, घरबाट पनि बाहिर निस्कन नसक्ने ज्येष्ठ नागरिकहरूलाई उहाँहरू गएर त्यहाँ परीक्षण गर्नुहुन्छ। सकिन्छ त्यहीँबाट चाहिँ उहाँलाई दबाई दिएर आउनुहुन्छ। सकेन भने हामी जुन यो एम्बुलेन्ससहित गएका ती टिमहरूले चाहिँ उहाँलाई त्यो एम्बुलेन्समा राखेर सम्बन्धित हस्पिटलमा लग्नेसम्म काम अहिले भइरहेको छ। यो स्वास्थ्य क्षेत्रमा महानगरपालिकाले गर्दै आएको कुराहरू भयो। र यो वर्ष हामीले अर्को एउटा के गर्यौँ भन्दाखेरि स्वास्थ्य बिमा चाहिँ लागू गर्यौँ। ललितपुर महानगरपालिका नेपालकै ज्येष्ठ नगरपालिका 105औँ वर्ष हामीले चाहिँ ह्याप्पी बर्थडे अघिल्लो पुस 2 गते मनायौँ। 105औँ ह्याप्पी जुन यो बर्थडेको उपलक्ष्यमा हामीले चाहिँ स्वास्थ्य बिमा लागू गर्ने भनेर चाहिँ एउटा निर्णय गर्यौँ। र स्वास्थ्य बिमा 29 वडामा अहिले चाहिँ यो दर्ता सहयोग खटिसकेको छ र स्वास्थ्य बिमा पनि धेरैले चाहिँ अहिले गरिरहेको अवस्था चाहिँ छ। हामीमा के छ भन्दाखेरि केही नभएसम्म केही हुन्न हामीलाई, मलाई के हुन्छ र भन्ने चाहिँ एउटा सोच चाहिँ हामीसँग हुने रहेछ है। जसले गर्दाखेरि यो जुन स्वास्थ्य बिमा गर्दाखेरि 3500 रुपियाँ लाग्छ एउटा इकाइ बराबर, जम्मा 5जना बराबर एउटा इकाइ। तर 3500 रुपियाँ तिर्नको लागि चाहिँ हामी अलि हिचकिचाउँछौँ, एकदम महँगो भएको जस्तै भान चाहिँ हामीले हुन्छ। तर 3500 रुपियाँमा धेरै कुरा चाहिँ त्यसमा सुविधा चाहिँ छ। हामीले हेऱ्यौँ भने हाम्रो यहीँ हेऱ्यौँ भने चाहिँ औषधि खानु नपर्ने कोही छैन जस्तो मलाई लाग्छ। कसैले अब ब्लड प्रेसरको खाएको होला, कसैले सुगरको खाएको होला, कसैले चाहिँ थाइरोइडको खाएको होला, होइन? औषधि खानु नपर्ने कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो स्वास्थ्य बिमामा हामी आबद्ध भइसकेपछि हामीलाई त्यो सम्पूर्ण सुविधाहरू फ्रीमा पाउँछ। हामीले दैनिक रूपमा खाएका औषधि भयो, भवितव्य आउने अब कुनै दुर्घटना भयो भने पनि स्वास्थ्य बिमाले कभर गर्छ। र अहिले त के कुरा आएको छ भन्दा यो स्वास्थ्य बिमा बिस्तारै एकदमै प्रभावकारी भएको अवस्थामा चाहिँ धेरै वडाहरूले अहिले के गर्नु थालेको छ भन्दाखेरि जो जो व्यक्तिहरू चाहिँ स्वास्थ्य बिमामा आबद्ध हुन्छ, ती आबद्ध भएका व्यक्तिहरूलाई वडाले, हाम्रो वडाले चाहिँ अब 50% चाहिँ वडाले हाल्ने भनेर चाहिँ कुरा पनि आएको छ। यो चाहिँ एकदमै राम्रो कुरा, सराहनीय कुरा। जो जो व्यक्तिहरूलाई चाहिँ अब स्वास्थ्य बिमाको लागि 3500 रुपियाँ पनि गाह्रो छ नि त, उहाँहरूलाई चाहिँ 50% 60% वडाले चाहिँ हाल्ने भन्ने कुरा पनि आएको छ। त्यस कारणले गर्दाखेरि यो स्वास्थ्य बिमा सबभन्दा पहिला हामीले आबद्ध हुनु पर्यो। यो चाहिँ अब यहाँ जति पनि पाल्नु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अनिवार्य गर्नै पर्यो र कोही पनि व्यक्तिहरू, कुनै पनि परिवार यो स्वास्थ्य बिमाबाट चाहिँ नछुटोस् है। यो चाहिँ अब महानगरपालिकाको चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो 753वटा पालिकाहरू छन् देशैभरि। यो ललितपुर महानगरपालिका अलिकति भिन्न ढङ्गले चाहिँ स्वास्थ्य बिमामा हामी जान खोजेका छौँ। स्वास्थ्य बिमाको लागि हामीले चाहिँ पाटन स्वास्थ्य विज्ञानसँग चाहिँ एउटा सम्झौता गरेका थियौँ र के छ भन्दाखेरि अन्य पालिकाहरूमा स्वास्थ्य बिमा लागू गर्दाखेरि के छ भन्दाखेरि कोही व्यक्ति बिमित व्यक्तिहरूलाई चाहिँ केही भयो भने त्यो जुन हाम्रो प्रथम सेवा बिन्दु हुन्छ त्यहाँ गएर चाहिँ चेकअप गर्नुपर्ने हुन्छ। त्यहाँ चेकअप गर्दाखेरि चाहिँ अन्य पालिकाले के गर्दै आएको छ भन्दाखेरि ल तपाईँलाई चाहिँ अब टाउको दुखेको छ अथवा पेट दुखेको छ, तपाईँ चाहिँ यो हस्पिटलमा जानुपर्छ भनेर चाहिँ रिफर मात्रै गर्छ। त्यहाँ हस्पिटलमा जाऊ, उता हस्पिटलमा जाऊ, एउटा कागजमा लेखेर हस्पिटलमा पठाउने मात्र काम गर्छ पालिकाले। तर ललितपुर महानगरपालिका त्यस्तो गरेको छैन। ललितपुर महानगरपालिका के गर्छ भन्दाखेरि तपाईँलाई कसैलाई चाहिँ बिरामी भयो अथवा केही भयो भने त्यो जुन हाम्रो छाबालमा रहेको हाम्रो येलो स्वास्थ्य केन्द्र भनेर अहिले खोलेको छ, त्यहाँ गयो भने हाम्रो त्यहाँ सातै दिन सातैजना चाहिँ विशेषज्ञ डाक्टर हुनुहुन्छ। 24 घन्टा त्यहाँ चाहिँ इमर्जेन्सी खोलेको हुन्छ अनि 24 घन्टा त्यहाँ हाम्रो चाहिँ औषधिको चाहिँ पसल खोलेको हुन्छ र हाम्रो इसिजी लगायत एक्सरे सबै त्यही सुविधा छ। त्यस कारणले गर्दाखेरि हामीलाई केही स्वास्थ्यको समस्या भयो भने त्यहाँ गइसकेपछि हामीलाई सम्पूर्ण त्यहाँ चाहिँ अब जाँच गरिसकेपछि त्यहीँबाट औषधि दिएर सम्पूर्ण जाँच गराएर त्यहीँबाट पठाइन्छ। होइन, तपाईँलाई चाहिँ अब त्योभन्दा पनि अलिक गहिरो, अलिकति ठुलो रोग छ भने अथवा हस्पिटलाइज नै हुनुपर्ने अवस्था छ भने मात्रै हामीले अन्य हस्पिटलमा रिफर गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि ललितपुर महानगरपालिकामा यो वर्ष धेरै स्वास्थ्यको लागि धेरै काम गरेको छ। यसमा नजानेर थाहा नभएर चाहिँ हामी अलिकति अन्यलमा परेका चाहिँ छौँ। त्यस कारण यो जानकारी वडा वडामा दिनुपर्ने अवस्था छ। हामीले सोसियल मिडिया मार्फत पनि गरेका छौँ र अब हरेक वडामा यो कुराहरू जानकारीको लागि वडा अध्यक्षहरूको लागि हामीले सम्पर्क गरेर उहाँहरूलाई चाहिँ जानकारीमूलक कार्यक्रम गर्नुको लागि पनि हामीले अनुरोध गरेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ पाल्नुभएका आज विशेष गरेर यो जुन पाठेघरको मुखको क्यान्सरको विषयमा त धेरै कुरा भन्नै परेन, महिलाहरू सबैलाई थाहा भएको कुरा हो। यो अहिले जति पनि टेस्टहरू छन् ती टेस्ट मध्येहरूमा पनि यो एचपिभी डिएनए एकदमै प्रभावकारी, सबभन्दा राम्रो टेस्ट भनेर चाहिँ विश्वमा चिनिएको टेस्ट हो। त्यस कारणले गर्दाखेरि यो टेस्टमा सबैजना कोही पनि नछुट्ने गरी सामेल हुनुहोस्। आज टेस्ट मात्र होइन, तपाईँहरूको महिला सम्बन्धी केही रोग छ भने हाम्रो एकदमै प्रख्यात होइन, एकदम नाम कलिएका डाक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँहरूको केही त्यस्ता रोगहरू छन् अथवा केही समस्याहरू छन् भने त्यो पनि होइन, आज टेस्ट मात्र होइन, त्यो पनि तपाईँहरूले चाहिँ सोधपुछ गरेर आफ्नो चाहिँ समस्या निवारणको लागि पनि तपाईँहरू सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको यस कार्यक्रममा तपाईँहरू सबै आउनुभयो, सबैलाई धन्यवाद व्यक्त गर्दै र 200 आज प्रथम फर्स्ट कम फर्स्ट पाइड है, जो व्यक्ति पहिला आउनुहुन्छ उहाँहरूले नै सेवा पाउने हो। 200सम्म हामीले चाहिँ आज सेवा दिन सक्छौँ र 200 भन्दा बढी भयो भने चाहिँ हामी नाम लेख्छौँ। सबैलाई धन्यवाद।
ललितपुर महानगर वडा नम्बर 14 का वडा अध्यक्ष अमृतजङ महतले महानगरले भौतिक विकासलाई मात्रै प्राथमिकता नदिएर सामाजिक विकासलाई पनि उत्तिकै महत्त्व दिएको बताउनुभयो। उहाँले भन्नुभयो, समाजलाई स्वस्थ बनाउन महानगरले चालेको यो एक महत्त्वपूर्ण कदम हो। त्यति मात्रै होइन, महानगरले महिलाको स्वास्थ्यलाई धेरै प्राथमिकता दिएको छ भन्ने प्रमाण पनि हो।
हाम्रो महिलामा जुन लगानी छ महानगरको, यस लगानीलाई पनि म हाम्रो एउटा सामाजिक विकासको हिसाबले महिलाहरूप्रति गरिने यो जुन स्वास्थ्य कार्य छ यसलाई पनि एउटा हाम्रो पोजिटिभ रूपले हेर्दछु र आगामी दिनमा पनि महिला लगायत अरू स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू अब आउने आर्थिक वर्षमा पनि नयाँ योजनाहरू होस् भन्ने पनि मैले यहाँ व्यक्त गर्दछु। र खास गरी जुन यो हाम्रो कार्यक्रम छ, यो क्यान्सर भन्ने बित्तिकै हामीले सुरुमा नै यसको पहिचान गर्यो भने यसको उपचार हुन्छ। जुन यो महिलामा हुने क्यान्सर छ, यो धेरै हाम्रो दिदीबहिनीहरूले चाहिँ यो स्वास्थ्य शिविरहरू हुँदा मात्रै गर्ने, धेरैले आफ्नो स्वास्थ्यमा लगानी नगर्ने भेटिन्छ। अहिले पनि हामी धेरै जब हामीलाई रोग लाग्छौँ त्यसपछि मात्रै हामी जचाउने गर्छौँ भनेपछि हामीले वार्षिक रूपमा यसरी यो कार्यक्रम त ल्याइरहेका छौँ। यहाँहरूले आफ्नो स्वास्थ्यमा पनि लगानी गर्नुहोला। र मैले आजको जुन यो कार्यक्रम छ, यो कार्यक्रममा हामीले चाहिँ कसरी स्थानीय तहले कसरी चाहिँ यसलाई चाहिँ सफल बनाउन हामीले भूमिका गरेका छौँ भनेर पनि म यहाँ प्रश्न गर्न चाहन्छु। यस कार्यक्रमभन्दा अगाडि हामी चाहिँ ओरिएन्टेसन भनेर यहाँ बसेका थियौँ र हाम्रो महानगरमा चाहिँ धेरै जनघनत्व भएको हिसाबले चाहिँ हामीले यस कार्यक्रम सफल बनाउनलाई चाहिँ हामीले हाम्रा स्वयंसेविका दिदीबहिनीहरूलाई आफ्नो आफ्नो टोलमा समन्वय गर्नु भनेका थियौँ भने हामीसँग नजिक भएको हाम्रो एफएमसँग पनि हामीले समन्वय गरेका छौँ र हामीले हरेक टोलमा माइकिङ पनि गरेको र हामीले हरेक टोल सुधारका अध्यक्षहरूलाई पत्र पठाइसकेको यहाँहरूलाई मैले जानकारी गराएर यहाँ हामीले गर्ने स्थानीय तहले गर्नेमा हाम्रो महिला दिदीबहिनीहरूलाई यस कार्यक्रमलाई जोड्नलाई हामीले चाहिँ हरेक भूमिका खेलेको हामी यहाँहरूलाई जानकारी गराउँछु र आजको यस कार्यक्रमको सफलताको कामना पनि यहाँ म गर्दछु। र यहाँ जति पनि आज यहाँ तपाईँहरू यहाँबाट स्क्रिनिङ गरेर जानुहुन्छ, यहाँबाट गइसकेपछि आफ्नो टोलमा पूर्ण एकचोटि फेरि तपाईँले चाहिँ अरू दिदीबहिनीहरूलाई पनि यस कार्यक्रमको खबर गरिदिनु हुन मैले यहाँहरूलाई अनुरोध गर्दछु। र कार्यक्रमलाई मैले धेरै नलम्बाइकन आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमका प्रमुख अतिथि र उपस्थित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते।
पाठेघरको मुखको क्यान्सरको परीक्षण HPV DNA विधिद्वारा गरिएको महानगरका प्रजनन स्वास्थ्य फोकल पर्सन दाताराम अधिकारीले बताए।
पहिलो पटक हामीले प्रत्येक वडामा पूर्व तयारी र अभिमुखीकरण कार्यक्रम, यो कार्यक्रम के हो, किन महत्त्वपूर्ण छ भनेर जानकारी गराउँछौँ र त्यो गराइसकेपछि हामीले आजको दिनमा स्वास्थ्य शिविर कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ। यो स्वास्थ्य शिविरबाट जाँच गरेका मध्येमा पोजिटिभ आउनेहरूको हकमा, नेगेटिभ आउनेहरूको हकमा 5 वर्ष यो जाँच गर्नु पर्दैन, पोजिटिभ आउनेहरूको हकमा फेरि पुनः अर्को क्याम्प गर्छौँ र पोजिटिभ आउनेहरूलाई हामीले कल्पोस्कोपी विधिद्वारा हाम्रो चिकित्सकहरूले जाँच गर्नुहुन्छ र त्यहाँ उपचार गर्ने अवस्था छ भने उपचार गर्नुहुन्छ, छैन भने उहाँहरूले चाहिँ तपाईँहरूलाई परामर्श गर्नुहुन्छ र अन्य के गर्नुपर्छ सल्लाह दिनुहुन्छ। र त्यो पोजिटिभ भएकोलाई केही गर्नु परेन भने अर्को थप 1 वर्ष पछाडि पुनः फेरि यो जाँच गर्नुपर्छ, यही जाँच गर्नुपर्छ। र त्योभन्दा जाँच गर्दाखेरि त्यो विधिबाट परीक्षण गर्दाखेरि थप फेरि उपचारको आवश्यकता पर्ने भयो भने हामीले लिप बायोप्सी भन्ने हुन्छ, लिप बायोप्सी समेतको हामीले निःशुल्क कार्यक्रम चाहिँ यहाँका ल्याएका यहाँ सञ्चालन गर्दैछौँ। थप त्यसको लागि चाहिँ फेरि हाम्रै विशेषज्ञ चिकित्सकहरूले गर्नुहुन्छ। हामी 4 चरणमा यो कार्यक्रम गरेर सम्पन्न गर्दैछौँ। त्यो भएर हामीले कम्प्लिट प्याकेजमा एकजना मान्छे हाम्रोमा महानगरपालिकाको हाम्रो यो अभियानमा सरिक भइरहँदाखेरि कोही पनि मान्छे मलाई पोजिटिभ आयो अथवा म कहाँ जाने होला भनेर हामीले कुनै पनि संस्था खोज्न जाने परिवेश सिर्जना गरेका छैनौँ। सम्पूर्णले कम्प्लिट प्याकेजमा हामीले चाहिँ यो कार्यक्रम गरेको हुनाले यो रोग अहिले पनि नेपालमा यो समस्या चाहिँ एकदमै ठुलो अवस्थामा छ। धेरै हाम्रा चाहिँ अतिथिहरूले भनिसक्नु भएको छ। त्यो भएर सम्पूर्ण महिलाहरूलाई यहाँ लक्षित समूहका सम्पूर्ण महिलाहरूलाई यो कार्यक्रममा सरिक हुन तपाईँहरूले भरपुर सहयोग गर्नुहुनेछ र यो महानगरपालिकाले नमुनाको रूपमा यो अभियान सञ्चालन गरेर देशैभरिमा यसको आवश्यकता रहेछ भन्ने हामीले चाहिँ सूचना र जानकारी पनि दिनुपर्नेछ।
नेपाल क्यान्सर केयर फाउन्डेसन निर्देशक तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर सरिता घिमिरेका अनुसार पाठेघरको मुखको क्यान्सरको प्रारम्भिक परीक्षण गर्नका लागि संसारभरिमै हालसम्म उपलब्ध विधिमध्ये HPV DNA प्रभावकारी विधि हो। स्वास्थ्य कार्यालय ललितपुरका प्रमुख डाक्टर भुवन पौडेलले प्रत्येक 10 जना मध्ये 7 जनालाई नसर्ने रोग लागेको तथ्याङ्क रहेको बताउनुभयो। महिलामा अन्य क्यान्सरको तुलनामा स्तन र पाठेघरको क्यान्सर धेरै देखिएको उल्लेख गर्नुभयो।
र अहिलेको सन्दर्भमा नसर्ने रोगहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको, 10 जनामा 7 जनाभन्दा बढीलाई चाहिँ नसर्ने रोग भइराखेको सन्दर्भमा अझ विशेष गरी महिलामा लक्षित गरेर जुन कार्यक्रम ल्याएको छ एकदमै यो सराहनीय छ। विशेष गरेर यो जुन कार्यक्रम लक्षित कार्यक्रम छ यसलाई सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले महत्त्वका साथ अघि बढाएको देखिन्छ नसर्ने रोगका सन्दर्भमा। र यो तीन तहकै एउटा सरकारको संयोजनको किसिमले जुन यो कार्यक्रम हुन गइरहेको छ यसमा लक्षित वर्गहरूलाई एउटा निदान मात्र छैन, भोलि गएर उपचारको कुराहरू पनि उहाँले त्यसलाई जोड्नुभएको छ र त्यसपछि फर्दर ट्रिटमेन्टको कुराहरू लागि विपन्न नागरिक कोषबाट त्यसमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि त्यहाँ कन्ट्रिब्युसन छ। त्यसरी तिनै तहको सरकारको कन्ट्रिब्युसनबाट यसरी नागरिकहरूलाई जुन अझ सबै यो वडाका महिला नागरिकहरूलाई जुन कार्यक्रम ल्याएको छ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र यो कार्यक्रममा प्रदेशबाट पनि नीति र नियमले दिए जति चाहिँ कुराहरूमा चाहिँ सपोर्ट हुने कुराहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले सरकारले यस वर्षको अन्त्यसम्ममा HPV DNAबाट स्क्रिन गर्ने लक्ष्य लिएको बताउनुभयो।
यो अन्य क्यान्सरहरूभन्दा फरक छ। यसलाई हामीले रोकथाम पनि गर्न सक्छौँ। सुरुकै अवस्थामा यदि क्यान्सर रहेको पत्ता लाग्यो भने त्यही ठाउँको ठाउँ आजै यहाँ यदि कसैको पत्ता लाग्यो भने यहीँ पनि उपचार गर्न सकिने र यसको चाहिँ पछि फैलिन नदिनको लागि एकदम प्रभावकारी उपायहरू पनि भएको हुनाले अहिले क्यान्सरको विशेष गरेर पाठेघरको मुखको क्यान्सरको रोकथामको लागि HPV DNA विधिबाट चाहिँ स्क्रिनिङ गर्ने चाहिँ जुन अभियान चलेको छ, यो अभियानमा विशेष गरेर ललितपुर महानगरपालिकाले जुन नेतृत्वदायी भूमिका लिएको छ त्यसको लागि म पनि यही महानगरपालिकाको वासी भएको हुनाले झन् खुसी पनि लागेको छ र सम्पूर्ण महानगरपालिका परिवार र यसमा संलग्न सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसको हामीले अहिले तिनटै बाटोबाट काम गर्दैछौँ। एउटा त यो पाठेघरको मुखको क्यान्सर भनेको यौन सम्पर्कबाट सर्ने रोग हो र यसलाई यदि हामीले विवाह हुने उमेरभन्दा अगाडि नै किशोरीहरूलाई हामीले खोप लगाउन सक्यौँ भने पनि उहाँहरूमा यो क्यान्सर हुने सम्भावना हामीले झन्डै निर्मूल नै पार्न सक्छौँ। त्यसै हिसाबले हामीले यसको खोपको लागि पनि गृह कार्य गरिरहेका छौँ। नेपाल सरकारले गत वर्ष 20,000 मात्रा मात्रै खोप चाहिँ आफ्नो स्रोतबाट ल्याएर 10,000 जना किशोरीहरूलाई हामीले लगाउन सफल भएका थियौँ। तर आउँदो वर्षमा हामी नेपालभरिकै 10देखि 14 वर्षको सबै किशोरीहरूलाई लक्षित गरेर पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान नै सञ्चालन गर्ने तर्खरमा छौँ। र अर्को भनेको जुन महिलाहरू त्यो किशोरी अवस्था पुरा पार गरिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ 30देखि 49 वर्षको उमेर समूहका महिलाहरूलाई प्रत्येक 5-5 वर्षमा पाठेघरको मुखको चाहिँ क्यान्सर छ कि छैन भनेर स्क्रिनिङ अर्थात् प्रारम्भिक परीक्षण गर्ने कार्यक्रम हो र यो चाहिँ अत्यन्त प्रभावकारी छ। र यसमा अर्को एउटा पछि विज्ञहरूले यसमा भन्नु नै हुनेछ कि यसमा महिलाहरूले आफै पनि आफ्नो त्यसमा स्याम्पल लिन सक्नुहुनेछ भनेपछि त्यो पनि एउटा सहजता छ र प्रभावकारिता पनि यसको अहिलेसम्मको उसमा सबभन्दा बढी छ। र हामीलाई राष्ट्रिय स्तरमै यो पाठेघरको मुखको क्यान्सर सम्बन्धी कार्यक्रमको नीति, रणनीति, निर्देशिका, कार्यविधि सबै तयार गर्नको लागि हामीलाई यसमा विषय विशेषज्ञहरूबाट ठुलो सहयोग प्राप्त भएको छ। र त्यसमा पनि म विशेष गरेर नेपाल क्यान्सर केयर फाउन्डेसनका कार्यकारी निर्देशक एवं क्यान्सर विज्ञ डाक्टर सरिता घिमिरेप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई यसमा के गर्दा चाहिँ हामीले जुन हिसाबले गाउँ गाउँमा बस्ती बस्तीसम्म सहज तरिकाले यो सेवा दिन सक्छौँ त्यसको बारेमा हामीलाई सहजीकरण गर्नुभएको छ र त्यसैको फलस्वरूप आज हामी यो अवस्थामा छौँ। र गत वर्ष यो आर्थिक वर्षमा हामीसँग सीमित साधन स्रोत भएको हुनाले हामीले 8वटा जिल्लाका केही स्थानीय तहलाई मात्रै समेट्न सक्यौँ। आगामी वर्षमा अझै हामी समेट्दैछौँ र सङ्घीय सरकारबाट हामीलाई प्राप्त हुने स्रोत चाहिँ सीमित हुने हुनाले त्यसमा प्रदेश र स्थानीय तहको पनि जुन हिसाबले आज हामीले यहाँ उपस्थिति देखेका छौँ त्यसरी नै सहकार्य हुन सक्यो भने हामीले 2030 भित्र हाम्रो जति महिलाहरू हुनुहुन्छ 30देखि 49 वर्षको सब हामीलाई त्यसको न्यूनतम पनि 90% महिलाहरूको स्क्रिनिङ गर्नुपर्ने नेपाल सरकारको लक्ष्य छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छ। त्यसमा हामी चाहिँ पुरा हुने चाहिँ हामी सफल हुन सक्छौँ जस्तो लाग्छ।
नेपाल सरकारले आर्थिक वर्ष 2080-81 मा कोशी 8 जिल्लाका 14 स्थानीय तहबाट HPV DNA विधिबाट पाठेघरको मुखको क्यान्सरको स्क्रिन सेवा पाइलट प्रोजेक्टका रूपमा सुरु गरिसकेको छ। सन् 2030 सम्म 30 वर्ष माथिका महिला मध्ये 90%ले पाठेघरको मुखको क्यान्सरको स्क्रिन गर्ने दिगो विकास लक्ष्य रहेको छ। ललितपुर महानगरपालिका जनस्वास्थ्य शाखाको प्रमुख सरिता महर्जनले ललितपुर महानगरपालिकाले महिलामा देखा पर्ने पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, आङ खस्ने जस्ता फिस्टुला सम्बन्धी निशुल्क स्वास्थ्य शिविर महानगरको 29 वटै वडामा सञ्चालन हुने बताउनुभयो।
यो चाहिँ आफैमा पाठेघर मुखको क्यान्सर महिलाहरूमा हुने पहिलो क्यान्सर स्थानमा पर्दछ। यो मात्र क्यान्सर यस्तो क्यान्सर हो कि यसलाई पूर्व रोकथाम गर्न सकिन्छ। यसको लागि नेपाल सरकारले HPV human papilloma virus सन् 2016बाट सुरु गरेर यो वर्षदेखि निरन्तरता दिएको छ। यो वर्ष पनि 20,000 लक्षित बालिकाहरूलाई चाहिँ प्रदान गरिसकेको अवस्था छ भने त्यस्तै गरी अर्को चाहिँ माध्यम यसलाई चाहिँ रोकथाम गर्न सकिने भनेको चाहिँ स्क्रिनिङ गरेर एकमात्र क्यान्सर हो जसलाई चाहिँ क्यान्सरको हुन नदिनको लागि पूर्व स्क्रिनिङ गर्न सक्ने विधि भनेको चाहिँ HPV DNA चाहिँ पाठेघर मुखको चाहिँ स्क्रिनिङ गरेर थाहा पाउन सकिन्छ। र नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको अभिलेख अनुसार चाहिँ 753 स्थानीय तहमा चाहिँ ललितपुर महानगरपालिका हामी पहिलो स्थानीय तह हो। यसको लागि चाहिँ HPV DNA परीक्षणबाट स्वास्थ्य परीक्षण गर्ने स्थानीय तह गत वर्ष 79-80मा चाहिँ महानगरपालिकाले चाहिँ 1344 जनालाई चाहिँ 30 वर्ष माथिका महिलाहरूलाई चाहिँ यो परीक्षण सेवा प्रवाह गरेको थियो, जसमा 84 जनालाई चाहिँ नतिजा चाहिँ पोजिटिभ आयो र यसको लागि महानगरपालिकाले चाहिँ कन्टिन्यू केयरमा पनि उहाँहरूलाई चाहिँ जोडिएर थर्मोकोगुलेसन अनि कल्पोस्कोपी र त्यस्तै गरेर लिप बायोप्सीसम्म उहाँहरूलाई हामीले सेवा प्रवाह गरेका छौँ। र त्यहाँबाट पनि यदि क्यान्सर थाहा पाइएको अवस्थामा चाहिँ नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर सेवा सङ्घले प्रदान गर्ने र प्रदेशले प्रदान गर्ने क्यान्सर सेवामा हामीले जोडेर उहाँहरूलाई चाहिँ बेलैमा हामीले क्यान्सरको थप अर्को स्टेजबाट हामीले बचाएका छौँ। त्यसै कार्यलाई चाहिँ निरन्तरता दिन नेपाल सरकारले यसपालि विभिन्न 14वटा स्थानीय तहलाई चाहिँ यो स्रोत एचपिभी डिएनए किट भिटिएम प्रदान गर्ने क्रममा चाहिँ ललितपुर महानगरपालिकालाई पनि 5000 नेपाल सरकारबाट निःशुल्क किट प्राप्त भएको अवस्था र निःशुल्क रूपमा चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यसको परीक्षण भइरहेको छ र यसको लागि हामीले एउटा यही क्षेत्रमा सेवा दिइरहेको सेवा प्रवाह संस्था नेपाल क्यान्सर केयर फाउन्डेसनको प्राविधिक समन्वयमा चाहिँ यो कार्य 1 देखि 29 वडामा हामीले विस्तारित 9 गतेदेखि गरेका छौँ। यसलाई हामीले विस्तारित गरेर सम्पूर्ण वडामा यसलाई प्रवाह गर्नेछौँ र भन्न चाहन्छौँ हामीले चाहिँ आफूले यसलाई परीक्षण गरौँ, आफ्नो घर परिवारमा परीक्षण गरौँ र समुदायमा पनि यसलाई चाहिँ परीक्षण गर्नको लागि चाहिँ हामीले झकझक्याउँ, किनभने एकमात्र क्यान्सर चाहिँ एउटा हो कि जसले क्यान्सर हुनुभन्दा अगाडि नै पत्ता लगाउन सकिन्छ। अरू त क्यान्सरहरू चाहिँ टाउकोदेखि खुट्टासम्म हुँदाखेरि क्यान्सर स्टेजमा मात्र थाहा पाइन्छ भने क्यान्सर हुनु पूर्व स्टेज नै सजग हुनको लागि चाहिँ यो विधिहरू चाहिँ अपनाइएको छ, खोप र अनि पूर्व परीक्षण। र जस अन्तर्गत महानगरपालिकाले चाहिँ यसपालि पनि 5000 किटबाट गरिसकेपछि चाहिँ थप परीक्षणबाट पोजिटिभ आएकाहरूलाई पनि हामीले उहाँहरूको आवश्यकता अनुसार चाहिँ निःशुल्क रूपमा हामीले थर्मोकोगुलेसन कल्पोस्कोपी गर्नेछौँ र बाँकी चाहिँ केयरहरू चाहिँ नेपाल सरकारले दिएका कन्टिन्यू केयरहरूसँग नै यसलाई चाहिँ लिङ्क हामीले गर्नेछौँ। यति भन्दै महानगरपालिकाले चाहिँ आगामी दिनहरूमा पनि यसलाई चाहिँ थप व्यवस्थित गरेर हामी अगाडि बढ्नेछौँ र प्रत्येक वडामा हामीले अहिले लक्षित वर्गलाई चाहिँ 200 हामीले राखेका छौँ भने फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा गर्छौँ र छिट्टै हामीले थप माग डिमान्ड रहेको खण्डमा चाहिँ हामीले चाहिँ अर्को व्यवस्था पनि गर्नको लागि योजना हामीले लिएर अगाडि बढेका छौँ।
कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 14 का जनप्रतिनिधि लगायत अन्य विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो।